सबै मानिसहरूलाई प्रविधिबाट टाढा राख्नु भनेको सामाजिक विभाजनलाई अझै गहिरो बनाउनु हो। नमस्कार साथीहरू, आज हामी प्रविधि पहुँच अर्थात् एक्सेसिबिलिटी बारे कुरा गर्नेछौँ। सामान्यतया यो विषयलाई हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई मात्र जोडेर बुझ्ने गर्छौँ, तर प्रविधिको पहुँच त्योभन्दा धेरै फराकिलो विषय हो। सोच्नुहोस् त, हाम्रो बुवा आमा वा हजुरबुवा हजुरआमाले स्मार्टफोन प्रयोग गर्दा कति समस्या भोग्नुहुन्छ। साना बटन, जटिल मेनु र साना अक्षर नदेखिने समस्या। त्यसै गरी कम साक्षरता भएका प्रयोगकर्ताहरू, जसलाई मोबाइल एप वा अनलाइन फारम बुझ्नै मुस्किल हुन्छ। त्यसै गरी इन्टरनेट साक्षरतै नभएका समुदायहरू, जसले आफ्नो जीवनमा कहिल्यै डिजिटल बैंकिङ, इमेल वा टेलिमेडिसिन देखेकै छैनन्। यी सबै मानिसलाई प्रविधिबाट टाढा राख्नु भनेको सामाजिक विभाजनलाई अझै गहिरो बनाउनु हो। एक्सेसिबिलिटी भनेको केवल स्क्रिन रिडर वा सबटाइटल मात्र होइन, बरु प्रविधि सबै उमेर, साक्षरता स्तर र पृष्ठभूमिका मानिसहरूलाई सहज हुने गरी डिजाइन हुनु हो। त्यसो भए सहज प्रविधि बनाउन के गर्न सकिन्छ त? पहिलो, एप र वेबसाइटलाई सरल भाषा र भिजुअल आइकन मार्फत बुझ्न सजिलो बनाउने। दोस्रो, वृद्ध प्रयोगकर्ताका लागि ठुला बटन, ठुला अक्षर र सरल इन्टरफेस विकास गर्ने। र तेस्रो, डिजिटल साक्षरता तालिम ग्रामीण वा कम शिक्षित समुदायसम्म पुर्याउने। प्रविधि सबैका लागि हो, मात्र टेक स्याभी र शिक्षित वर्गका लागि मात्र होइन। यदि हामीले एक्सेसिबिलिटी बियोन्ड डिसेबिलिटिजको सोचाइलाई व्यवहारमा ल्यायौँ भने मात्र प्रविधिले सबैलाई बराबर अवसर दिनेछ। तपाईँलाई के लाग्छ, के हाम्रो प्रविधि अझै धेरै मानिसहरूका लागि जटिल छ? कमेन्टमा आफ्नो विचार राख्न नबिर्सिनुहोला।